39 नम्बर समष्टीबाट ६० घर परिवार भाजपा समर्थकहरु गोर्खा जनमुक्ति मोर्चामा सामेल। कालेबुङ जिल्लाको ३९ नम्बर समष्टी अन्तर्गत फिक्कलेबाट ६० घर भाजपा समर्थकहरु गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। याखा रिजर्टमा उनीहरूलाई अध्यक्ष बिमल गुरुङले खदा लगाएर पार्टीमा स्वागत जनाएका छन्। पार्टीको स्थापना कालदेखि नै उनीहरू अध्यक्ष बिमल गुरुङकै साथ रहेको भए तापनि अध्यक्षको अनुपस्थितिमा आफूहरूलाई धेरै करकाप परेको अनि आफूहरूलाई सही नेतृत्व दिनेहरूको कमी भएको कारण चुपचाप बस्नु परेको बताउँदै अब आफ्नो अभिभावक फर्किआएपछि आफूहरू फेरि गोर्खा जनमुक्ति मोर्चामा फर्किआएको उनीहरूले जनाएका छन्।
होइन हुन्छ सर, होइन हुन्छ, यस्तै हो। अब पहिला 2017देखिको अब कुरा गर्ने हो भनेदेखि अब सर पनि अब त्यस्तै भयो। हाम्रो गाउँ अलिकति समेटेर राखिदिएको थियो एउटा पी वाङ्गेल भाइ, म उसलाई भाइ हुनुहुन्छ यहीँनिर, बिचरा उसलाई पनि खेदायो होइन, घरहरू भत्काइदियो। बादमा अब त्यस्तै भयो। अब हामी पनि अन्यलमा पऱ्यौँ। सबैजना आएको चाहिँ हामी बिजेपीबाट हो, तपाईँलाई समर्थन जनाउनुको लागि सर। यति नै छ मेरो भन्नु केही छैन फाल्टु। गाउँको दुःख सुख अब तपाईँले धेर थोर आउनुभएको हो, अझै पनि अब तपाईँलाई
अब बात मार्दै जानु। नेताको मौकाको फाइदा चाहिँ राजनीतिक नेताहरूले लिएर चाहिँ आज यसरी काम गरिरहेका छन्। त्यसले गर्दा हाम्रो छोराछोरी ज्यादाभन्दा ज्यादा आज गाउँमा बस्तीमा पनि आज ड्रग्सहरू ज्यादाभन्दा ज्यादा युज हुन थाल्यो। हिजोको दिनमा सहरतिर पाइन्थ्यो, सहरतिर एक दुईजना पाइन्थ्यो, तर आज बस्तीहरूमा, सिन्कुना बगानमा, कमानहरूमा, यस्तो जग्गाहरूमा ज्यादाभन्दा ज्यादा फैलिएका छन्। त्यो के कारणले भन्दाखेरि पोलिटिकल एउटा कसैले माइलेज दिनुलाई इजी मनी युज गर्यो अनि इजी मनी युज गरेर चाहिँ आज यो नानीहरूको भविष्य खतम बनाइदिएको छ। त्यसले गर्दा यो सबै कुरोहरूलाई अब हामीले निगरानी राखेर यो नानीहरूको भविष्यको लागि अब यिनीहरूको फ्युचर प्लान गर्नुपर्छ। धेरैभन्दा चाहिँ अहिले उहाँले भन्नुहुँदै थियो हाम्रो याकाज्यूले कि त्यो जग्गाको टुरिज्म सेक्टरहरूमा यति राम्रो छ, त्यो जग्गालाई अलिकति हेर्नुपर्छ भन्ने कुरा। अब राम्रो यो गर्नुहोस् तपाईँहरूले टुरिज्म सेक्टरमा आज तपाईँहरूले होमस्टेहरू बनाउनुहोस्, हामी पुरा तपाईँहरूलाई सपोर्ट गर्छौँ, गभर्मेन्टको तर्फबाट तपाईँहरूलाई हामीलाई हेल्प गराउँछौँ। होमस्टेहरू तपाईँले जग्गा जग्गामा आफ्नो गाउँमा जसरी सिलेरीमा आज हेर्नुहोस् एउटा घरले आज 10वटा 15वटा रुम लिएर आज सिलेरीमा आज आफ्नो व्यवस्था गर्दैछन्। अनि हामी यहाँ भागेहरूतिर यो दृष्टिकोणमा तपाईँको समाजको कुराहरू भयो, हाम्रो बेकारी नानीहरूको विषय छन्। आज जति पनि अब यो सानो साना केटाहरू आज मैले देखेँ 18-19 वर्षको केटाहरू, अब यो जल्दो बल्दो केटाहरू, अब यिनीहरूले पार्टीमा पस्दाखेरि के हुन्छ कसो हुन्छ भन्ने यिनीहरूलाई ज्ञान छैन। यिनीहरूलाई सिकाउनुपर्छ हामीले, यिनीहरूको भविष्य यो पार्टीमा पस्दाखेरि पार्टीमा हिँड्दाखेरि चाहिँ के के चाहिँ फाइदा र के नोक्सान हुन्छ भन्ने कुरो चाहिँ यिनीहरूले जानेको हुँदैन, बिचरा अन्धाधुन्दामा आएको हुन्छ। त्यसले गर्दा यिनीहरूलाई हामीले सही प्रकारको एउटा बाटो देखाउनुलाई चाहिँ हामीले यिनीहरूको निम्ति सोच्नुपर्छ, यिनीहरूको निम्ति हामीले एउटा गार्जियनको भूमिका निभाउनुपर्छ। एउटा आमाले जन्म दिएपछि नि एउटा उहाँले जन्म दिने काम हो, तर कर्म दिने अभिभावकको रूपमा हामीले हेरेको हुनुपर्छ। त्यसले गर्दा यो चिजहरू, यो साना साना माइनर केटाहरू छन्, यो नानीहरू छन्, यो नानीहरूलाई अबको फ्युचरमा अघि त्यो गाउँलाई बनाउनुलाई कुनै पनि क्लबहरूको द्वारा, कुनै पनि समाजको द्वारा, कुनै पनि पार्टीको द्वारा त्यो गाउँलाई उन्नति विकासको निम्ति हजुर काम गर्नुको लागि हो भने चाहिँ अब हामीले यो नयाँ जेनेरेसनलाई पनि एकदमै राम्रो बनाउनुपर्छ। यो यङ जेनेरेसन जो पढ्दैछन्, आज लेख्दैछन्, यस्तो सानो सानो भाइहरू अहिले यो 4 वर्षको अन्तरालमा धेरैभन्दा धेरै बिग्रेर आज सत्यानाश भएका छन्। यति साह्रो एकदमै इजी युज गर्यो यो नानीहरूलाई, साना साना भाइ बहिनीलाई इजी युज गर्यो, जताभावी 500 र 1000 रुपियाँमा यिनीहरूलाई खेताला लगायो, बुझ्यो नि, पढेका भाइ बहिनीहरूलाई खेताला जतासुकै। अनि यो 500 1000 रुपियाँ पाउँदाखेरि चाहिँ यो नानीहरूले चाहिँ आज के चाहिँ चाहियो होला, के चाहिँ सोच्यो होला यिनीहरूले भन्नुहोस् त। ए त्यहाँ हिँड्दाखेरि मैले 500 रुपियाँ पाउँछु, 1000 रुपियाँ पाउँछौँ, यो पो रहेछ त पालो भन्दाखेरि चाहिँ यिनीहरू त्यो प्रकारले एउटा अगाडि बढ।
साङ्से भागे फिक्कलेबाट तकरिबन ६० घर जतिले अब बिजेपीमा थियौँ, बिजेपीमा भोट हाल्यौँ, तर आज आएर हाम्रो बिमल गुरुङज्यू उहाँलाई नै समर्थन जनायौँ होइन। आउँदो दिनमा आज अलिकति हाम्रो जमघट बेसी नै हुने थियो, सबैजनाको हाट परेको कारणले गर्दा अलिकति कम्ती नै छ र पनि धेर थोर ६० जना जस्तो चाहिँ आज ६० घर जस्तोले समर्थन जनायौँ। धन्यवाद।
र यो मिडिया हेरिरहनु भएको सम्पूर्ण जनसाधारणलाई हामी सूचित गराउन चाहन्छौँ। र आज ३९ नम्बर समष्टि अन्तर्गत फिक्कलेबाट पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, गोर्खाको अभिभावक सदस्य सर बिमल गुरुङज्यूलाई उहाँको मुद्दाप्रति समर्पित देखेर हामी जनसाधारणले अझ फेरि पनि हाम्रो अध्यक्ष महोदयलाई उहाँको जुन मुद्दाहरू छ उहाँलाई हात बलियो बनाउनु निम्ति आज 60 घरले समर्थन जनाएको छ र अझै पनि हामीसँग थुप्रै जोडिनेवाला छ। हामी 22 तारिक योमा पनि अब यस्तो कार्यक्रमहरू राखेको छौँ। त्यो दिन पनि सायदै हामीसँग 150 घर जस्तो हामी 39 नम्बर समष्टिबाट समर्थन गर्दैछ। र यहाँहरूलाई हामी यो मिडियाबाट के भन्न चाहन्छौँ भन्दाखेरि जुन प्रकारले हाम्रो अध्यक्ष महोदयले एउटा मुद्दाप्रति समर्पित गरेर जुन एउटा मुद्दा नछोडिकन गोर्खा जातिलाई उन्मुक्ति गर्ने हेतु जुन कार्य गर्नुभएको छ र सबै गोर्खा जातिलाई पहाड तराई डुवर्सभरि छरेर बस्नुभएको गोर्खा जातिलाई पनि अगाडि आइकन एउटा एक भएर अगाडि बढिदिने अनि मुद्दा जुन एउटा हामी जबसम्म फत्ते हुँदैन तबसम्म हामी लागि पर्नुपर्छ भन्ने सन्देश दिँदै यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु।